हेलो फ्रेन्ड्स, जय नेपाल। तपाईहरु समक्ष आज हामी क्लास 12 को mechanics, that means rotational dynamics को टर्क टपिक लिएर उपस्थित भएको छु। सो ढिलो नगरिकन आज हामी के गर्छौँ भने सुरु गर्छौँ। त सबभन्दा पहिलो कुरो टर्क है, टर्क र त्यसको चाहिँ के हुन्छ भने angular acceleration of a rigid बडीको बारेमा चाहिँ आज हामी कुरा गर्छौँ, जसमा चाहिँ हामी आज डेफिनेसन अफ टर्क, फर्मुला अनि त्यसको टर्क र मोमेन्ट अफ इनर्सियासँग के सम्बन्ध छ, वास्तवमा त्यसको फिजिकल इन्टरप्रिटेसन चाहिँ के हुन सक्छ है, र त्यसपछि हामी त्यसको डेरिभेसन पनि पढ्छौँ। सो ढिलो नगरिकन हामी पढ्छौँ torque. Torque is the rotational analogue of force, हो कि होइन? जुन हामी फोर्स लिनियर हैन, लिनियर मोसनमा हैन, होराइजेन्टल मोसनमा, स्ट्रेट पाथको मोसनमा जुन हामी फोर्स पढिरहेको थियौँ, त्यही फोर्सलाई हैन, यहाँ हेर्नुहोस् त, is the rotational analogue of force. मतलब रोटेसनल मोसनमा, रोटेसनल मोसनको जति बेला हामी के गर्यौँ, जो रोटेसनल मोसनमा अहिलेसम्म हामी मास हैन, मासको जस्तो को बिहेभ गरिरहेको थियो, एमआर स्क्वायरले, हो कि होइन? जसलाई हामी के दियौँ भने आईले सङ्केत गर्यौँ, हो कि होइन? आईले रिप्रेजेन्ट गर्यौँ। सो अब हामीलाई हैन एक प्रकारले भन्नुहुन्छ भने एक प्रकारले यहाँ ध्यान दिनुहोस् कि यो भयो लिनियर मोसन, यो भयो तपाईँको रोटेसनल मोसन अथवा सर्कुलर मोसन, ठिक छ? त यसमा यदि हामी हैन मास के हुन्थ्यो तपाईँको एमले रिप्रेजेन्ट हुन्थ्यो, यहाँ आईले रिप्रेजेन्ट भयो, जसलाई हामी के भन्छौँ एमआर स्क्वायर। लिनियर मोसनमा डिस्प्लेसमेन्ट एसले हुन्छ, यहाँ चाहिँ के हुन्छ भने थिटाले हुन्छ, यहाँ भेलोसिटी भीले हुन्छ, यहाँ चाहिँ के हुन्छ तपाईँको ओमेगा हुन्छ, र सबैको रिलेसनसिप छ S equal to R theta, V equal to R omega, हो कि होइन? त्यस्तै यसको एक्सेलरेसन ए छ, यसको एक्सेलरेसन अल्फा छ, यहाँ पनि के हुन्छ भने आर अल्फा हुन्छ है। अब डिस्प्लेसमेन्ट भेलोसिटी एक्सेलरेसन पढिसकेपछि है, त्यसपछि अब हाम्रो के आउँछ फोर्स। त फोर्समा तपाईँको यहाँ के हुन्छ भने फोर्स यहाँ एफ हुन्छ, तर यहाँ चाहिँ फोर्स हुन्छ के हुन्छ तपाईँको टर्क हुन्छ है। फोर्स भनेको के हो त्यसको टर्क, that means corresponding है, करेस्पोन्डिङ लिनियर मोसनमा हैन जुन फोर्स हुन्छ नि त्यही चाहिँ रोटेसनल मोसनमा गएर के गर्छन् भने त्यो चाहिँ टर्क भइदिन्छ है, त्यो चाहिँ एकअर्का मतलब सेम हो, त्यो चाहिँ टर्क भइदिन्छ, कजिङ the angular acceleration है, जसले चाहिँ के गर्छन् भने एङ्गुलर एक्सेलरेसन चाहिँ गर्छन्। फर इक्जाम्पलको लागि यदि हामी गर्छौँ भने हैन, एकछिनको लागि हामी के मानौँ कि यो एउटा स्क्र्यू छ र स्क्र्यूमा हामी रिन्च लगाएर के गरिरहेछौँ भने यसलाई खोलिरहेछौँ है। त यसको चाहिँ हैन यो चाहिँ के छ भने फोर्स हामी कतातिर लगाइरहेछौँ, यसको रोटेसन कतातिर छ तपाईँको, यसको रोटेसन के छ भने तपाईँको यतातिर रहेछ है, पछाडिबाट चाहिँ रहेछ। त यसको रोटेसन कतातिर भयो, यतातिर भयो। यसको मतलब के भयो तपाईँको फोर्स यतातिर लागिरहेको छ है। फोर्स चाहिँ के छ भने तपाईँको फोर्स, यो फोर्स चाहिँ के छ यतातिर लागिरहेको छ। सो अब यहाँ टर्क भनेको के भयो तपाईँको रेडियस इन्टु के भयो radius from the axis of rotation, जहाँ एक्सिस अफ रोटेसन तपाईँको यो छ हैन है, त एक्सिस अफ रोटेसन भयो। अनि त्यसपछि हामी के गर्छौँ रिन्च ल्याएर यसरी घुमाइरहेछौँ। त यसरी घुमायो भने के हुन्छ तपाईँको यो कता जान्छ तपाईँको माथितिर जान्छ है, यो कतातिर जान्छ माथितिर जान्छ। ख्याल गर्नुहोस् त, यदि यसरी गर्नुभयो भने के हुन्छ, यसरी गर्नुभयो भने तपाईँको नट बोल्ट बाहिरतिर आउँछ हैन। त यसरी यदि मैले हात गरेँ भने, यसरी गरेँ भने के हुन्छ यो माथितिर आउँछ। तर कुनै बिर्कोलाई हैन, फर इक्जाम्पल म यहाँ बिर्को पनि राखेको छु, बोतल पनि राखेको छु, राइट। सो यो हेर्नुहोस्, यदि यो बिर्को बन्द छ है, यो बिर्को के छ तपाईँको बन्द छ। अब यसलाई यदि मैले यसरी गरेँ भने ल हेर्नुहोस् जादु हो कि होइन, यो खुल्यो कि खुलेन, खुल्यो। त्यस्तै अब म यसरी गरेँ भने है, म यसरी गरेँ भने के भयो, तलतिर गयो, क्लोज भयो। सो यसरी गर्दाखेरि मतलब यसरी यो डाइरेक्सनमा है, यो चारवटा औँलाको डाइरेक्सनमा यदि मैले हैन यो फोर्स लगायो भने है, यो टर्कको डाइरेक्सन कतातिर हुन्छ रे, रिजल्टेन्ट डाइरेक्सन कतातिर हुन्छ तपाईँको माथितिर हुन्छ है। सो यो एक प्रकारले के भयो जुन हामी 11 12 मा पढेका थियौँ हैन, मैले भिडियो बनाएको छु, गएर एकचोटि हेर्नुहोस् है। सो यदि यसरी फोर्स हामी लगायो भने टर्क बिर्को कहाँ कतातिर जान खोजिरहेछ, माथितिर जान खोजिरहेछ। सो that यहाँ हेर्नुहोस् त, यो चाहिँ टर्कको डाइरेक्सन हो। This is the direction of the force applied. यो चारवटा जुन औँला छ, यो चारवटा औँला जुन हेरिराख्नु भएको छ त्यो चाहिँ के को डाइरेक्सन हो? Direction of the force applied, ठिक छ। त्यसो भए टर्कको डाइरेक्सन कहाँ कतातिर जान्छ तपाईँको? माथितिर जान्छ। एक प्रकारले यो चाहिँ राइट ह्यान्ड थम्ब रुल जस्तै यसले चाहिँ के गर्यो भने बिहेभ गर्यो है। यसले चाहिँ कुन रुल फलो गर्यो? Right hand thumb rule. So यहाँ हेर्नुहोस्, यहाँ टर्क भनेको के हो भने are times of F है। यहाँ टर्क भनेको के भइदिन्छ तपाईँको? यहाँ टर्क भनेको are times of के भइदिन्छ तपाईँको? ल, रोटेसनल डाइनामिक्समा टर्क भनेको के भइदिन्छ? Are times of F. यहाँ चाहिँ के छ भने यो क्रस मल्टिप्लिकेसन छ। क्रस मल्टिप्लिकेसन मतलब भेक्टर मल्टिप्लिकेसन, मतलब के भयो तपाईँको? आरएफ साइन थिटा है। र युनिट भेक्टर के हुन्छ भने in the axis of perpendicular है टु the plane. So यो के भयो तपाईँको करस्पोन्डिङ हेर्नुहोस्, यहाँ एस छ, थिटा छ, भी छ, ओमेगा छ, ए छ, अल्फा छ, उनीहरूको बिचमा रिलेसनसिप पनि छ। एफ इक्वल टु के हुन्छ तपाईँको? एमए हैन। अब एमए छ त यहाँ चाहिँ यो एफ को काम चाहिँ कसले गरिदिन्छ तपाईँको? टर्कले गरिदिन्छ, जुन चाहिँ के हुन्छ भने R times of F in what? In rotational dynamics, rotational motion. र यो बुझ्नुभयो नि कि यदि हामी फोर्स यदि हामी यो हैन, यो हेर्नुहोस्, यो बिर्कोको सर्फेस एरिया के भयो तपाईँको? एक्सवाई एक्सिस भयो है, एक्सवाई एक्सिस भयो। अनि अब हामी फोर्स लगायो भने हैन, यो प्लेनमा, बिर्कोको प्लेनमा, होराइजेन्टल प्लेनमा यदि मैले बिर्कोलाई यसरी चलाएँ भने रिजल्टेन्ट कतातिर आयो? बिर्कोको मुभमेन्ट कतातिर आयो? पर्पेन्डिकुलर के अरे भर्टिकली अपवर्ड डाइरेक्सनमा भयो, भयो कि भएन? त्यसैले यो भेक्टर प्रोडक्ट हो कि भाइ हामी इफेक्ट चाहिँ के गरिरहेछौँ भने प्लेनमा लगाइरहेछौँ, तर त्यसको रिजल्ट चाहिँ के हुन्छ भने तेस्रो एक्सिस एक्सवाईमा नभएर जेड एक्सिसमा चाहिँ हामी हेर्न पुग्यौँ। त्यसलाई चाहिँ के भन्छौँ हामी? टर्क। ओके छ त, जसको डाइरेक्सन राइट ह्यान्ड थम्ब रुलले देखाउँछ। र यो चाहिँ कुनै पनि चिज हैन, हामी आफ्नो दैनिकीय जीवनमा ढोका छ, ढोका तपाईँ खोल्नुहोस् हो कि होइन, ढोका खोल्दाखेरि पनि हामी त्यहाँ टर्क चाहिँ अनुभव गर्छौँ है। अब ढोका खोल्दाखेरि के हुन्छ, ढोकाको पनि बेस्ट इक्जाम्पल छ हामीसँग, राइट। सो ढोकाको केसमा चाहिँ के हुन्छ, अहिले अब कुनै दिन भिडियो बनाउला हामी। सो लुक एट here, यो तपाईँको एकछिनको लागि के मानौँ ढोका भयो है, यो के भयो तपाईँको? ल ढोका भयो। अब ढोकामा हैन, ढोकामा तपाईँले के गर्नुहोस्, या तपाईँको यो एउटा डोर भयो है, यो के भयो एउटा ढोका भयो। ल यो एउटा के भयो ढोका भयो। ल हेर्नुहोस्, ठिक छ। जुन चाहिँ एक्सिस अफ रोटेसन हामी एउटा साइडबाट दियौँ है, जसलाई चाहिँ एक्सिस अफ रोटेसन साइडबाट दियौँ। र यहाँ चाहिँ के गरौँ हामी एउटा ह्यान्डल दियौँ, यहाँ चाहिँ के गरौँ ढोकामा एउटा ह्यान्डल दियौँ, ठिक छ। त सो यदि तपाईँ हेर्नुहुन्छ भने ल अब गएर तपाईँ ढोका खोलेर हेर्नुहोस्, तपाईँ यताबाट होइन यताबाट ढोका यदि खोल्नुभयो भने तपाईँलाई धेरै हात दुख्दैन है, धेरै लेस इफोर्टमा हामी के गर्न सक्छौँ भने यसलाई चाहिँ खोल्न सक्छौँ। किन? किनभने एउटा चिज चाहिँ याद राख्नुहोस् होइन, ढोका खोल्नलाई टर्क कन्स्टेन्ट मानौँ, एकछिनको लागि कन्स्टेन्ट मानौँ। त टर्क के छ भने तपाईँको होइन आखिरमा काम त एउटै गर्नु छ, चाहे तपाईँ यहाँबाट खोल्नुहोस् या यहाँबाट खोल्नुहोस् या यहाँबाट खोल्नुहोस्, तिनवटा पोजिसन लिउँ ल, ए बी सी, ठिक छ। त तपाईँ जहाँबाट पनि ढोकालाई खोल्नुहोस् होइन, त एकछिनको लागि हामी के मानौँ, यो एक्सिस अफ रोटेसन भयो डट पेन, र यो इन्डबाट यदि हामी फोर्स लगायौँ भने, ल यहाँ हेर्नुहोस् त, यदि फोर्स लगाउनु भयो भने है, यदि फोर्स लगाउनु भयो भने के हुन्छ तपाईँको, यहाँ रेडियस पनि के भयो, रेडियस पनि के भयो तपाईँको एक्स होइन, distance between the point where force has been applied and the axis of rotation is RC है, डिस्टेन्सलाई हामी RC ले रिप्रेजेन्ट गरौँ। त्यस्तै यहाँ तपाईलाई थोरै फोर्स लगाउनु पर्छ, किन? किनभने तपाईँको भर्खर हामी टर्क इक्वल टु के पढ्यौँ, रेडियस इन्टु फोर्स एप्लाइड हो कि होइन। त यदि तपाईँको यहाँ हेर्नुहोस् त, यदि तपाईँको के भइरहेछ, यदि तपाईँको रेडियस बढ्यो भने यहाँ हेर्नुहोस् रेडियस के भयो, रेडियस बढ्यो, त रेडियस यदि that means distance यदि बढ्यो भने फोर्स तपाईँको घटिहाल्छ, ठिक छ। सो यो रेडियस बढ्नु भनेको फोर्स के हो घट्नु, यो चाहिँ सी पोइन्टमा, ल टर्क एट सी पोइन्टमा डिस्टेन्स आरसी यदि धेरै छ भने एफसी चाहिँ तपाईको थोरै हुन्छ। अर्को ए को केसमा लिउँ, ए को केसमा के हुन्छ तपाईको टर्क एट ए यदि तपाईको हैन यो चाहिँ के हुन्छ भने यो एक्सिस अफ रोटेसनबाटको डिस्टेन्स के भयो तपाईको आर आर ए अनि फोर्स यहाँ कति लगाऊ एफ ए, त आर ए इन्टु के हुन्छ तपाईको एफ ए। त यहाँ हेर्नुस् रेडियस सानो छ, त रेडियस सानो छ भने फोर्स चाहिँ तपाईलाई के हुन्छ भने धेरै लगाउनु पर्छ, बुझ्नुभयो? जस्तो कि म तपाईलाई एउटा उदाहरण दिन्छु, हामीलाई टर्क मानौ 20 चाहियो एकछिनको लागि है 20 चाहियो भने अब 20 को फ्याक्टरहरू म निकाल्छु, 1 20 जा 20, 2 10 जा 20 हैन, 20 को अब के हुन्छ 4 5 जा 20 हैन, अब 20 को अर्को के होला 4 पछि के होला 4 5 4 जा 20 हैन, 6 ले जाँदैन, 7 8 9 10 2 जा 20, ओ सरी 10 2 जा 10 2 जा 20। ल 12 क्लासमा पनि 1 जा पढाइरहेको छु है म तपाईहरुलाई, 20 1 जा 20। त यो दुईटा इक्जाम्पल यो डेमोन्स्ट्रेसनबाट कसरी बुझ्नुहोस् कि टर्क हामीलाई कन्स्ट्यान्ट राख्नु छ, हो कि होइन है। Here torque due at points होइन, due to the points, due to the force applied on point C and torque due to the force applied on point A दुईटै सेम चाहियो। मतलब ओभरअल टर्क हामीलाई ल एकछिनको लागि 20 चाहियो एकछिनको लागि। त यहाँ हामी के हेर्दैछौँ कि ल यो आर भयो यो एफ भयो, त यहाँ हेर्नुहोस् त आखिरमा 20 यो टर्क कन्स्ट्यान्ट ल्याउनु छ भने एफ को भ्यालु हेर्नुहोस् 20 छ त आर कति छ 1, एफ को 10 छ त आर कति छ 2, एफ को 5 छ त आर इक्वल टु कति छ 4। That means what कि यदि हामी फोर्स घटिरहेछ भने हैन डिस्टेन्स के भइरहेछ तपाईको बढिरहेको छ कि छैन, 1 पछि 2, 2 पछि 4, राइट। सो यो घट्यो भने यो तपाईको बढ्छ, किन? किनभने टर्क आखिरमा हामीलाई कन्स्ट्यान्ट राख्नु छ। त्यही भएर ढोकालाई हैन गएर अहिले नै ढोकालाई हैन तपाई के गर्नुहोस्, ह्यान्डल जहाँ लगाउनु भएको छ त्यहाँ ह्यान्डलबाट चाहिँ एकचोटि के गर्नुहोस् तपाई यसरी ठेल्नुहोस्, खोल्नुहोस् ढोकालाई है, अथवा लगाउनुहोस्, what ever हैन जे गर्नु छ त्यो गर्नुहोस्, लगाउनुहोस् या खोल्नुहोस्, एउटा एन्डतिर लगाउनुहोस् फोर्स, र अर्को त्यही ढोकालाई सेम पोजिसनमा राखेर यहाँ है यो एक्सिस अफ रोटेसन जहाँ वालसँग एट्याच छ त्यसको एकदम क्लोज गरेर औँलाले थिच्नुहोस्, तपाईलाई धेरै बल प्रयोग चाहिँ गर्नुपर्ने हुन्छ। So this is a very good example of torque. Torque यो चाहिँ के छ भने योभन्दा best example, best physical interpretation हामी दिनै सक्दैनौँ, किनभने यो हाम्रो एकदम दैनिक लाइफसँग चाहिँ के छ भने रिलेटेड छ। घर जाने बित्तिकै हामी कोठा थुनेर ड्रेस चेन्ज गर्छौँ, हो कि होइन, वासरुम जान्छौँ, ढोका लगाउँछौँ। सो दिनमा कम्तीमा केही नभए पनि 50 चोटि हामी ढोकासँग चाहिँ के छौँ भने इन्टरेक्सन चाहिँ गरिरहेको हुन्छौँ, राइट। सो टर्क मतलब के भयो, रोटेसनल डायनामिक्समा लाग्ने फोर्सलाई एक प्रकारले हामी के भन्न सक्छौँ टर्क, जसले एउटा रोटेसनल इफेक्ट के अरे कुनै पनि बडीलाई रोटेट गर्नमा चाहिँ के गर्छन् भने मद्दत गर्छन्, जसको चाहिँ डाइरेक्सन हामी राइट ह्यान्ड थम्ब रुलको एकदम सिम्पल इक्जाम्पल लिन सक्छौँ। नभए तपाईँ त्यो क्यालकुलेटरको होइन नट बोल्ट त एक न एक दिन त खोल्नु भयो होला होइन है, त्यो कटरको ब्लेडले। So that is also a very good example of a torque. त्यो पनि एउटा टर्कको बेस्ट इक्जाम्पल चाहिँ छ है। सो ल अब चाहिँ हामी के पढ्छौँ, टर्क एन्ड मोमेन्ट अफ इनर्सियाको रिलेसनसिप वास्तवमा के छ त है। त टर्क र मोमेन्ट अफ इनर्सियाको यदि रिलेसनसिपको यदि तपाईँ कुरा गर्नुहुन्छ भने हामी के गर्ने, टर्कदेखि सुरु गर्छौँ। सो टर्क मतलब के भयो एक प्रकारले, ल हेर्नुहोस् त, टर्क मतलब के भयो तपाईँको होइन आर टाइम्स के हुन्छ तपाईँको एफ, जबकि दुईटै के छ तपाईँको भेक्टर क्वान्टिटी छ, ठिक छ। अब यो चाहिँ भयो भेक्टरमा। नर्मली यदि हामी जेनरली यदि लेख्छौँ भने टर्क इक्वल टु के हुन्छ तपाईँको आर इन्टु एफ, ठिक छ। अब आर त आफ्नो ठाउँमा छँदैछ, एफ इक्वल टु के भयो तपाईँको होइन, हामी त फोर्स लगाइरहेछौँ नि, हामी त यहाँ लिनियर फोर्स लगाइरहेछौँ। पहिला त जहाँ पनि लिनियरै लगाउने हो, हामी यहाँ लिनियर फोर्स लगाइरहेछौँ है। सो फोर्स मतलब के भयो तपाईको मास इन्टु एक्सेलरेसन, जुन चाहिँ तपाई क्लास 9 देखि सायद पढ्दै आइराख्नु भएको छ। So force equal to mass into acceleration भयो। रेडियस मास एक्सेलरेसन भनेको हैन हामी जुन रिलेसनसिप पढेका छौँ S equal to R theta, V equal to R omega, A equal to हैन आर अल्फा। सो हामी के लेखिदिन्छौँ एम, अनि यहाँ चाहिँ के हुन्छ तपाईको आर अल्फा, ठिक छ। अब यदि गर्नुभयो भने के पाउँछौँ हामी आरएमआर अल्फा, यो यहाँ के पाउनुभयो एमआर स्क्वायर अल्फा। अब एमआर स्क्वायर भनेको के पढ्नु भएको छ तपाईले I alpha. त टर्क भनेको एक प्रकारले के भयो तपाईको I alpha. I के को जस्तो बिहेभ गर्छ रोटेसनल डायनामिक्समा? आई के को जस्तो बिहेभ गर्छ? Inertia, inertia of the rotational motion हो कि होइन? Inertia of the rotation हामी पढिसकेका छौँ। सो यहाँ आई के को जस्तो रिप्रेजेन्ट गर्यो तपाईको मास, कुन मास हैन inertial mass, inertial mass during what rotational motion, during rotational के लेख्न सक्छौँ हामी रोटेसनल मोसन। त्यस्तै अल्फा, अल्फा भनेको के भयो भने एङ्गुलर एक्सेलरेसन, एङ्गुलर के रे एङ्गुलर एक्सेलरेसन। सो यहाँ हेर्नुहोस् यो के भयो तपाईको मास अनि यो के भयो एक्सेलरेसन। त्यो यो यसले चाहिँ के रिप्रेजेन्ट गर्यो टर्क भनेको मास अनि एक्सेलरेसन। त्यही भएर त यो यसलाई हामी के भन्छौँ टर्क। यसले कोसँग करेस्पोन्ड गर्छ लिनियर फोर्ससँग है, जुन चाहिँ लिनियर फोर्स जो चाहिँ कुनै पनि त्यो यस्तो फोर्स जसले कुनै पनि रोटेसनल करेस्पोन्ड गर्छ है। यो त फेरि यसले चाहिँ रोटेसनल मोसनमै ल्याउने हो, सर्कुलर मोसनमै अब्जेक्टलाई रोटेसनल मोसनमा घुम्न बाध्य गर्छ। तर हेर्दाखेरि यो चाहिँ कसको जस्तो देखा पर्यो त नर्मल फोर्सको जस्तो, एफ इक्वल टु एमए को जस्तो, किनभने यो पनि मासकै जस्तो बिहेभ गर्यो, यो चाहिँ एक्सेलरेसनको जस्तो बिहेभ गर्यो, ठिक छ। सो यो हाम्रो के भयो टर्क, ठिक छ। अब यसो हेर्दाखेरि हैन अब टर्कको यदि हामी डाइमेन्सन निकाल्नु पर्यो भने के निकाल्ने हैन, टर्कको डाइमेन्सन चाहिँ कति होला? सो टर्क भनेको के भयो तपाईको आर इन्टु एफ। ल आर को डाइमेन्सन कति हुन्छ तपाईको, आर भनेको त डिस्टेन्स भयो, आर भनेको के भयो तपाईको, आर भनेको त डिस्टेन्स भयो। सो यहाँ के हुन्छ मास 0, डिस्टेन्सलाई एल र टी पनि यहाँ 0 गरिदिनुहोस्। अनि एफ भनेको के हो, एफ भनेको त एम मास इन्टु के हुन्छ भने एल अनि बाई के हुन्छ टी स्क्वायर। सो यसलाई यदि हामी मल्टिप्लाई गर्यो भने एम 0 भनेको 1 हो, त्यो एममा कुनै पनि चेन्ज भएन, एल इन्टु एल कति हुन्छ तपाईको एल स्क्वायर, टी 0 मतलब 1 भयो, T to the power -2। So this is the dimension of the torque. यो चाहिँ के छ हाम्रो टर्कको डाइमेन्सन चाहिँ रहेको छ। सो यही हामी आज पढ्यौँ कि टर्कको डेरिभेसन र सबभन्दा मुख्य कुरा तपाईलाई कन्सेप्ट चाहिँ थाहा हुनु पर्यो, त्यसको फिजिकल इन्टरप्रिटेसन थाहा हुनु पर्यो, त्यसको एप्लिकेसन्स थाहा हुनु पर्यो कि वास्तवमा दैनिक जीवनमा टर्क हामी कहाँ एप्लाई गर्छौँ त। सो आजको क्लासमा यतिकै राखौँ। तपाईँको दिन शुभमय होस्। हस्, धन्यवाद।